र यसरी नै किराँत राई यायोखा युकेलाई धेरै धेरै धन्यवाद दिँदै स्टेज खाली
On the way Nepali मेला।
जिन्दगीभरि नजाने गरी बस्नेछ यो मनमा।
अर्को प्रस्तुति रहेको छ।
हाम्रो किराँत राई यायोखा युके समाजबाट आउँदै हुनुहुन्छ, उहाँहरूको पर्फर्मेन्स लिएर र यो समाजलाई नेतृत्व गर्दै आउँदै हुनुहुन्छ भाग्यवती राई।
हजुर, जजेसहरूको जानकारीको लागि उहाँले प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ। यहाँहरूले त्यही अनुसारको यो प्रस्तुतिलाई मूल्याङ्कन गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, यतिखेर हामीसँग आइसक्नु भएको छ किराँत याक्थुङ।
No, no, Kirat Rai यायोखा।
सरी, किराँत राई यायोखा। रक्सी लागेको जस्तो भयो। अघि हाम्रो सम्धिनीज्यूहरूले चाहिँ रक्सी ल्याएर दिनुभएको थियो, अलिकति चाखिदिएको, रक्सी लागे जस्तो लाग्यो सम्धिनी।
हजुर, सम्धि, वर्ष दिनमा ठ्याक्कै भेट भइयो। तपाईँ कहाँ पश्चिमको गुरुङ, म कहाँ पूर्व खोटाङको राई, तर साइनोले सम्धि परियो। जे होस्, यहाँलाई धेरै धेरै धन्यवाद। आजको यस नेपाली मेला 2025 का सभाध्यक्षज्यू, आजको यस मेलाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण नेपाली महानुभावहरूमा किराँत राई यायोखा बेलायतको तर्फबाट हार्दिक सेवा हौवा नमस्कार। हजुर, हामी सदा चाहिँ यो समय पनि, आजको दिन पनि तापनि युकेद्वारा आयोजित यस नेपाली मेलामा आफ्नो भाषा, संस्कार, संस्कृति र पहिचानलाई देखाउने यहाँ हामी किराँत राईहरू भूमि पूजक, पितृपूजक, प्रकृति पूजक हो। हामीले आफ्नै भेष धारण गरेका छौँ, आफ्नै भाषा छ हामीसँग, आफ्नै संस्कार छ र सबभन्दा महत्त्वपूर्ण हाम्रो साकेला सिली नाच किराँत राईहरूको हो। यसै सन्दर्भमा यति बेला हाम्रा डान्सरहरूले साकेला सिली प्रस्तुत गरिरहनु भएको छ। साकेला सिली अथवा यो ताल सिली भन्नाले यहाँहरूले ताल भनेर बुझ्नुपर्छ, सबैले बुझ्नुहुन्न। र उहाँहरूले हुन्छ, तर सबै आजको समयमा आएर लोप भइसकेको छ। तथापि जे होस्, यहाँ हाम्रो डान्सरहरूले हाम्रो पौराणिक सिलीहरू प्रस्तुत गरिराख्नु भएको छ। जहिले पनि हामी किराँत राईहरू आफ्नो पितृलाई बुझाएर आफ्नो घरभित्रबाट तीन चुलाबाट जुनै पनि कार्यक्रममा बाहिर निस्किँदाखेरि पितृलाई वर मागेर बाहिर निस्किन्छौँ। हाम्रो एकताको प्रतीक अथवा हाम्रो सधैँ नभई नहुने हाम्रो पितृ पूजाको लागि चिन्डो लिएर अनि हाम्रो तीन चुलालाई भाकेर हामी अगाडि निस्किने गर्छौँ र सोही अनुरूप हाम्रा नृत्यकारहरूले चाहिँ यति बेला पितृसिली गर्दै हुनुहुन्छ। पितृसिली अथवा हाम्रो भाषामा मछामा सिली भन्छौँ र हामी किराँत राईहरू 32 भाषी किराँतहरू हौँ र धेरै भाषाहरू भएको हुनाले सबैको आफ्नो आफ्नो भनाइ हुन्छ। कसैले मछामा, मोक्सामा, जे भए पनि यो पितृसिली हो अथवा सायासिली पनि भनिन्छ यसलाई। सिरु भ्याउने सिली हो र सर्वप्रथम उहाँहरूले सिरु भ्याउने सिली गर्दै हुनुहुन्छ। हामी किराँत राईहरू यलम्बरका सन्तान, हाम्रो पहिलो राजा यलम्बर, जसले 32 पुस्ता राज्य गरेको अभिलेखहरू छ र यसरी हामीले यलम्बरलाई साक्षी राखेर अगाडि बढिरहेका छौँ यो समयमा। त्यस्तै हाम्रो पितृपूजक भएको हुनाले हामीले तीन चुला हामी पुज्ने गर्दछौँ। सबैमा हाम्रो जन्मदेखि मृत्युसम्म गरिने संस्कारहरू तीन चुलामा नै गरिन्छ। त्यसैले हामीले तीन चुलालाई अगाडि सारेर हामी आजको यस कार्यक्रममा अगाडि बढिरहेका छौँ। यति बेला हाम्रो नृत्यकारहरूले जोडका साथ आफ्नो नृत्य प्रस्तुत गरिराख्नु भएको छ। यो
अबै त्यति टाढा जाने र?
जय मासी।
फेरि बुढी पनि उही भोजपुर बक्सिङ त नि भनेको छोरी।
यत्रै होस्, एउटा एउटा लिइहाले साउनी होइन, साउनी। ल फेरि आइहाल्छु नि, फेरि आउँछु नि, ग्रेसमा पनि आउँछु म।
Thank you so much.
हजुर हस्, thank you.
एकदम मिलाएर भण्डारा गरिदिएको छौँ।
हजुर, फेरि फेरि आइहाल्छु नि। किन तिमी पनि एकजना यहाँ मैले
गर्दछौँ। धान नाच र त्यस पछाडि हामीले अन्तमा हाकफारे साम्लो पनि गाउने गर्दछौँ। हाकफारे पनि लिम्बू जातिहरूले प्रस्तुत गर्ने अत्यन्तै परम्परागत एउटा साङ्गीतिक विधाको रूपमा चिन्ने गरिन्छ। यसलाई पनि हामी प्रस्तुत गर्ने गर्दछौँ।
भे मस्या छ्यामहु, छ्यामस्या नुमहु, नुमस्या मिमहु भन्ने तमु नारालाई आत्मसात गर्दै हामी सांस्कृतिक क्रान्तिको अभियानमा लागि परेका छौँ। यसर्थ यहाँहरूले तमु भाषा, गीत सङ्गीतमा रुचि
न्यानो अभिवादन। हामी नेपालीहरूको गौरवपूर्ण सांस्कृतिक परम्परा र पहिचानलाई संरक्षण र सम्वर्धन गर्दै यस नेपाली मेलामा सहभागी हुने अवसर पाउँदा खुसी व्यक्त गर्दै स्याङ्जा तमुदी युकेप्रति विशेष धन्यवाद दिन चाहन्छु। 2020मा स्थापना भएको एक सामाजिक संस्था हो। यस संस्थाले आपसी मेलमिलाप र सामाजिक सद्भाव कायम राख्दै विभिन्न भई परी आएको खण्डमा सहयोग गरी
झोला खानेकुरा छ क्या हो? खानेकुरा छ जस्तो चाहिँ।
यसरी स्याङ्जा जिल्लाको छोटकरीमा परिचय दिँदै
उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
हस्तान्तरण गर्दै आइरहेका छन्।
छेत्री, नेवार र अन्य थुप्रै जातिहरू रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाली साहित्यको आकाशमा महर्षि वेदव्यास, नेपाली भाषाको आदि कवि भानुभक्त आचार्यको जन्मस्थल तनहुँको आफ्नै ऐतिहासिक पृष्ठभूमि रहेको छ। तनहुँ समाज युकेले आज झाँकीको अग्लो स्थानमा भानुभक्त आचार्यलाई राखेर उहाँप्रति सम्झना र सम्मान प्रकट गर्न चाहन्छ। तनहुँमा थुप्रै महत्त्वपूर्ण धार्मिक स्थलहरू छन्। खाप्रे बराई, ढोल बराई, देवघाट, थामी माई, अगला मन्दिर तनहुँको प्रमुख धार्मिक स्थलहरू हुन्। पहाडकी रानी बन्दीपुर, मानुङकोट, तनहुँ, छिम्केश्वरी, मिर्लीकोट आदि तनहुँको प्रमुख पर्यटकीय स्थलहरू हुन्। नेपालको सबैभन्दा ठुलो गुफा इन्द्र गुफा र व्यास गुफा तनहुँमा पर्छ। तनहुँको पौरा, घ्याउरे, घाँटी, सोरठे, भजन, चुक्का, दोहोरी तथा नसरी नाच एकदमै प्रख्यात छ। आज तनहुँ समाज युकेले झाँकी र नृत्य प्रतिस्पर्धामा पौरा नाचलाई प्रस्तुत गरेको छ। अब म पौरा नाचको बारेमा हजुरहरूसम्म काङ्रा काङ्रा भन्दै रोदी घरमा नाचगान गर्न पुग्छन्। मगर भाषामा काङको अर्थ हामी र राको अर्थ आयो हुन्छ, अर्थात् हामी आयौँ हामी आयौँ हुन्छ। काङ्रा शब्द पछि अपभ्रंश भएर पौरा भएको भन्ने गर्दछन्। अब म तनहुँ समाज युकेको बारेमा छोटो कुरा केही राख्न चाहन्छु। तनहुँ जिल्लाबाट युकेमा आएर विभिन्न सहरहरूमा छापो गर्नुभएको।
आइरहेका छन्। बसाइँ सर्ने क्रममा आज हामी यही पनि उल्लेख गरिएको छैन।
Society for this opportunity. हाम्रो फेसबुक रोदी घर लन्डनमा प्लिज लाइक गर्नुहोस् होला अनि हाम्रो फ्युचर इभेन्ट्समा देख्न सक्छ। Thank you रोदी घर।
यो पहिलो सहभागिता हो र हामीलाई पहिलोपल्ट निमन्त्रणा दिनुभएकोमा तमुदी युकेलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो संस्था 2007मा स्थापना भएर अहिले 17 वर्षमा दगुर्दैछ र हामीले हाम्रो बागलुङ जिल्लाको सानो झाँकी यहाँहरूको माझमा देखाउने एउटा जमर्को गऱ्यौँ र आजका सबै जति पनि हुनुहुन्छ उहाँहरूले यो नेपाली मेलामा मनोरञ्जन लिनु भएको छ भन्ने लाग्छ। र त्यस्तै गरी हाम्रो यो तमुदीले आयोजना गरेको नेपाली मेलाको उत्तरोत्तर प्रगतिको र आजको यो मेलाको चाहिँ सफलताको कामना गर्दै मैले आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
देखाइराख्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई हार्दिक हार्दिक बधाई। गोर्खाजहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। नेपाली गोर्खाजहरूलाई यो ब्रिटिस सरकारले दिएको एउटा भिक्टोरिया क्रस उच्च सम्मान कुलवीर थापा मगर लगायत रामबहादुर लिम्बूसम्म आउँदाखेरि करिब 26 जनाले भिक्टोरिया क्रस प्राप्त गर्नुभएको छ। यो नेपालको सम्मान हो, नेपालीले प्राप्त गरेको गौरव हो र यो गौरव वास्तवमा नेपालीहरूले यो नेपालको एउटा देशबाट यो विदेशमा आएर जुन किसिमको सम्मान प्राप्त गर्नुभएको छ, नेपाललाई चिलाउनु भएको छ, उहाँहरू सबैको लागि एकचोटि ताली बजाएर हामीले चाहिँ स्वागत गरौँ, ताली बजाएर उहाँहरूलाई नमन गरौँ र सम्झौँ। यो अत्यन्त महत्त्वपूर्ण क्षणमा उहाँहरूलाई सम्झिनु आज हामीले उहाँहरूप्रतिको सम्मान।
नेपाल आमाको स्वर्गीय विकासको पनि पर्यायवाची बन्दै सबै नेपालीजनको मनमुटुमा बास गर्न सक्नुहोस् भनी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। Signed by General Secretary Dr. Vishal Gurung, Co-Event Coordinator VP Kamal Gurung, President Jumgaji Gurung, and Chief Guest His Excellency Chandra Kumar Ghimire. साथसाथै उहाँलाई एउटा टोकन अफ लभले पनि सम्मानित गर्न गइरहेका छौँ। धेरै धेरै धन्यवाद। र अर्को हाम्रो सम्मानित व्यक्तित्व हुनुहुन्छ।
तालीका साथ स्वागत गर्नुहोला।
हजुर, मैले देखिरहेको छु उहाँको ब्यानरमा लेखिएको छ सपारो गाई जात्रा हो।
हजुर, छेक्यो छेक्यो।
आज उहाँले सपारो गाई जात्रा प्रस्तुत गर्दै हुनुहुन्छ। म सुशील प्रजापतिजीलाई यसको बारेमा दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुशील प्रजापतिजी, प्लिज।
जोजोलपा
जोजोलपा।
जोजोलपा सकसिता छिउ ठाउँ खप्याउ सापारु पुन्याउ घेटाङ्गिसी प्याख हयाउ ख। आज हामीले यहाँ भक्तपुरको सापारु अर्थात् गाई जात्रालाई प्रस्तुत गर्दैछौँ। यसमा लट्ठी नाच, घेटाङ्गिसी नाच, लट्ठी झुलाइ नाचिन्छ। आज हामीले तासा जुन चाहिँ तपाईँले एउटा टावर जस्तो देख्नुभएको छ, त्यो चाहिँ लामो गाई हो र गाईको पुच्छर देख्नुहुन्छ।
हजुर, यो रहेको थियो हाम्रो राजा भिपी गिरी युके। उहाँले यस्तो राम्रो रमाइलो पर्फर्मेन्स लिएर आउनुभएको छ, उहाँलाई पनि thank you भन्न चाहन्छु। अस्ति भर्खरै पनि जलताङमा इन्द्र जात्रा मनाउनु भयो, भव्य भव्य गरी उहाँलाई पनि कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु हामी यही स्टेजदेखि। र साथसाथै उहाँ आजको कम्पिटिसनको पनि पार्टिसिपेन्ट हुनुहुन्छ। एकदमै दह्रो कम्पिटिसन दिनुभएको छ अरू पार्टिसिपेन्टहरूको लागि पनि। जजेसहरूले पनि आफ्नो मार्क्स लेख्दै हुनुहुन्छ होला।
हजुर, हाम्रो जजेसज्यूहरूले थाहै पाइसक्नुभयो होला, उहाँहरू यस प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ। र म कृपया हाम्रो पृष्ठपोषक
वेल्स राज्यको ब्रेकन सहर धम्पुस नेपाल गाउँको मितेरी सानो लाउने पहिलो नेपाली गाउँ हो। ब्रेकन र नेपाली मूलका गोर्खा सैनिकहरूको बिचको बलियो ऐतिहासिक सम्बन्धका कारण
उहाँको धर्मपत्नीलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
र यसरी नै किराँत राई यायोखा युकेलाई धेरै धेरै धन्यवाद दिँदै स्टेज खाली गरी।
Thank you so much. Thank you.